नमस्ते सबैजनालाई। साउन 31 गते सटरडे हजुरहरूको क्वेसन मेरो एन्सर, हजुरहरूले कमेन्टमा गर्नुभएको क्वेसनको एन्सर दिने कोसिस गर्नेछु। यो भिडियो एजुकेसन पर्पजको लागि बनाइएको हो। यो भिडियोको आधारमा बाई सेल नगर्नुहोला। नेप्से अल्फाबाट पिभोट ब्रेक गरेका बोलिन्जर ब्यान्ड माथि भएका आरएसआई 60 माथि भएका स्टकहरू एकै पटकमा कसरी छान्ने तरिका सिकाइदिनुहोस् भन्नुभएको छ। सबैभन्दा सुरुमा हजुरले यो नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जाने, top gainer, top turnover, top भोल्युमलाई track गर्ने है। Top gainer, top turnover, top भोल्युममा जस्तै एनआरएम आइरहेको छ, एनआरएमलाई अब हामीले के गर्ने त, त्यही एनआरएममा गएर हामीले के गर्ने, डेलीमै हेर्दा हुन्छ। एकचोटि पिभोट पनि यहीँ लगाइदिने, पिभोट लगाइदिने, सेटिङलाई के गर्ने, 1 गरिदिने। अब बोलिन्जर ब्यान्ड पनि लगाइदिने, बोलिन्जर ब्यान्ड मिड ब्यान्डभन्दा माथि छ, पिभोटभन्दा माथि छ, एउटा कन्फर्मेसन यहाँ भयो। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ, दुईवटा कन्फर्मेसन भयो। तिनवटा कन्फर्मेसन के त हामीलाई आरएसआई 60+ भइसकेपछि ट्रेडको लागि बेटर हुन्छ है। हामीलाई कहाँ बाई दिएको त, हामीलाई आरएसआई 60 भनेको यहाँनिरबाट बाई दियो है। हामीलाई बाई दिएको कहिले, पिभोटभन्दा माथि भइसकेपछि 475मा हामीलाई कुन यो स्टक एनआरएमले बाई दियो है। 475को आसपासमा हामीलाई यही एरियामा सबै इन्डिकेटरहरूले बाई दियो। इन्डिकेटर चाहिँ अलिकति ल्यागिङ हुन्छ, तर हजुरहरूले अरू स्ट्राटेजी जान्नुभएको छ भने अरू नै युज गर्दा पनि बेटर हुन्छ, नभए ट्रेडको लागि चाहिँ यो स्ट्राटेजी पनि बेटरै हुन्छ। यो एरियामा बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि पनि छ र पिभोटभन्दा पनि माथि छ, आरएसआई 60+ पनि भइसकेको छ। अब बाइको लागि चाहिँ रिस्क छ, किनभने बोलिन्जर ब्यान्डभन्दा माथि पनि गएको छ, केही करेक्सनको चान्सेस छ। तर यो आरएसआई 60+ बोलिन्जर ब्यान्डको मिड ब्यान्ड अथवा पिभोटभन्दा माथि तिनवटा यो इन्डिकेटरभन्दा माथि हुनु पर्यो। र हामीले ट्र्याक गर्ने कसरी त, नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जाने, टप गेनर, टप भोल्युम अथवा टप टर्नओभर, त्यहाँबाट हामीले सजिलै ट्र्याक गर्न सक्छौँ है। कृपया फ्लोर सिटबारे डेटा एनालाइसिसको भिडियो छिटोभन्दा छिटो निकाल्नु न भन्नुभएको छ। त्यो अब मार्केट डिमान्ड जोनमै भएको बेलामा धेरै युज हुने हो हामीलाई। अब मार्केट बढिसकेपछि त्यति धेरै आवश्यक पर्दैन, अब हामीले टेक्निकल एनालाइसिसकै आधारमा बाई गर्दा हुन्छ। अब त्यो पनि भिडियो निकालौँला। सर त्यो डेटा एनालाइसिस नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा भिडियो बनाउनु डिटेलमा भन्नुभएको छ, ठिक छ, त्यो बनाउला। यो आउने सटरडे डेटा एनालाइसिसको भिडियो भन्नुभएको रहेछ, सबैले त्यही भन्नुभएको छ र अर्को शनिबार चाहिँ बनाउने भयो है त। जिएचएल एन्ड एलइसी भन्नुभएको छ। जिएचएल हेरौँ, जिएचएलले सर्ट टर्म सेटअप अलिकति बिगार्यो है। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दासम्म ठिक थियो, हाम्रो यो एरियालाई बिलो 238 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। हाम्रो केही सेटअप बिग्रिएको छ है। जिएचएलमा हाम्रो यो स्टप लस हिट भयो भने चाहिँ 238 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। ट्रेन्ड लाइन ब्रेक गर्यो भने चाहिँ हेरौँला बाइको लागि, ट्रेन्ड लाइन ब्रेक अथवा पिभोटभन्दा माथि जान्छ अथवा सुपर ट्रेनले बाई दिन्छ, त्यस्तो त्यस्तो सिचुएसनमा हेरौँला। अहिले चाहिँ हाम्रो के भयो त, सेटअप बिग्रिएको छ है। अहिले सर्ट टर्म सेटअप बिग्रिएको छ, भोल्युम चाहिँ ड्राई छ, त्यति धेरै घट्न चाहिँ खोजिरहेको देखिँदैन। यही एरियाबाट फर्किन सक्ने चान्सेस चाहिँ छ र स्टप लस हिट नहुँदासम्म स्टप लस नगर्नु होला, स्टप लस हिट भयो भने चाहिँ बेचिदिनु होला। एलइसी भन्नुभएको छ, एलइसी के करेक्सन वेट गर्नु छ है, बाइको लागि हो भने करेक्सन वेट गर्दा बेटर हुन्छ। बाई जोनमा आउन लागेको छ, अझै आइसकेका चाहिँ छैन है। यो एरियातिर बेस्ट बाई जोन चाहिँ हुन्छ। बेस्ट बाई जोन चाहिँ हाम्रो 220देखि 225, 220देखि 225तिर आउँछ भने बेस्ट बाई जोन चाहिँ हुन्छ है त। हातोलाई बाई सिग्नल दिएको र भन्नुभएको छ, हातोै बाई गर्न सक्नुहुन्छ, हातोै बाई गर्न सक्नुहुन्छ है, हातोै बाई गर्न सक्नुहुन्छ। सेटअप राम्रो छ, मिनिमम यो ग्यापसम्म जान्छ को टार्गेट राखेर 1200देखि 1225मा बाई गर्नु होला। 1180 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। फर्स्ट टार्गेट 1380देखि 1395, सेकेन्ड टार्गेट 1475देखि 1495 र थर्ड टार्गेट चाहिँ हजुरले 1550देखि 1600सम्मको टार्गेट राख्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ। 1180 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नु होला। स्विङ ट्रेडको लागि चाहिँ 1 to 3 मन्थको लागि बाई गर्न सक्नुहुन्छ। एचडिएल भन्नुभएको छ, एचडिएल बाईको लागि वेट गर्नुहोस्।
एचडिएल बाईको लागि वेट गर्नुहोस् है। यो सपोर्टतिर हेर्न सकिन्छ, तर स्टप लस राखेर बाई गर्नु होला। यो सपोर्टतिर आउन सक्ने चान्सेस चाहिँ छ है। यो ट्रेन लाइनको सपोर्टसम्म आउन सक्ने चान्सेस छ, त्यो एरियातिर हेरौँ होला। एसजिआइसी बाईको लागि भन्नुभएको छ। एसजिएसी मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्न मिल्छ, त्यही एरियामा आउँछ भने हजुरले हेर्न सक्नुहुन्छ। लगभग बाई एरियामै छ है, यो एरियातिर पार्सेलले बाई गर्दा हुन्छ, बाई जोनमै छ, पार्सेलले बाई गरिदिनुहोस्, पार्सेलले बाई गरिदिनुहोस् है। स्टप लस चाहिँ राख्नु होला। 524 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। बाई चाहिँ हजुरले कतिमा गर्ने त 550तिर बाई गर्न सक्नुहुन्छ है। हाम्रो फर्स्ट टार्गेट चाहिँ हजुरले राख्न सक्नुहुन्छ 630, त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले 683सम्मको टार्गेट राख्न सक्नुहुन्छ। जिएलएच भन्नुभयो, जिएलएच बाई जोनमा आउन लाग्छ है, डिमान्ड जोनमै छ है, डिमान्ड जोनमै छ। यो एरियामा स्विङ ट्रेडरहरूले कन्फर्मेसन वेट गर्दा बेटर हुन्छ। वान क्यान्डल स्ट्राटेजी अथवा बोलिन्जर ब्यान्ड अथवा पिभोट एउटा स्ट्राटेजी बाई दिइसकेपछि बाई गर्दा हुन्छ। पोजिसनल ट्रेडरहरूले यही एरियामा बाई गर्ने, तर स्टप लस राखेर बाई गर्नुपर्ने हुन्छ है। स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। त्यति धेरै घट्ने ठाउँ छैन, सपोर्टको नजिकै आएको छ, ड्राई छ भोल्युम है, बेच्ने मान्छे चाहिँ छैन, यही एरियाबाट फर्किन सक्ने चान्सेस चाहिँ छ। शिवम एन्ड सर्वोत्तम खासै बढ्न मानेको छैन, भोल्युम नि ठिक छ, किन्दा कसो होला भन्नुभएको छ। सर्वोत्तम किन्दा हुन्छ, सर्वोत्तम किन्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि चाहिँ होइन, पोजिसनल ट्रेडको लागि चाहिँ सर्वोत्तम पार्सेलले बाई गर्न सक्नुहुन्छ है, पार्सेलले बाई गर्नु होला। त्यति धेरै घट्न पनि मानेको छैन, माथिको प्राइस चाहिँ रिजेक्सन गरिरहेछ, तर सर्वोत्तम फन्डामेन्टल पनि ठिकै छ, बाई गर्न सक्नुहुन्छ, तर पार्सेलले थोरै बाई गर्नु है, 20% 20% गरेर घट्दै गर्दा बाई गर्नु होला। शिवमको चाहिँ के छ त? शिवम माथिको प्राइस रिजेक्सन गरेको छ है, यो त्यति पोजिटिभ कुरा चाहिँ होइन, प्राइस रिजेक्सन गरेको छ, योभन्दा माथि सस्टेन भयो भने चाहिँ पोजिटिभ होला, नभए भने यो एरियासम्म आउन सक्ने चान्सेस चाहिँ हुन्छ है। यो एरिया लगभग लगभग आइसकेको रहेछ, यही एरियामा बाई गर्न सक्नुहुन्छ, केही करेक्सनमा पनि बाई गर्न सक्नुहुन्छ, यो एरियामा बाईको लागि हेर्न सक्नुहुन्छ। आइएलआई भन्नुभएको छ, स्टप लस राखेर बाई गर्नुपर्छ है शिवमलाई। आइएलआई बाई जोनमा आइसकेको छ है। आइएलआईको बेस्ट बाई जोन चाहिँ यही हो, पार्सलले बाई गरिदिनुहोस्, यही एरियामा बाई गरिदिनुहोस्, स्टप लस राखेर बाई गर्नु होला। स्टप लस चाहिँ यही नयाँ लो 430 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। हजुरले 445तिर आउँदाखेरि पार्सलले बाई गरिदिनुहोस्। हजुरहरूको टार्गेट चाहिँ एउटा मिनिमम टार्गेट 500सम्मको टार्गेट र त्यसलाई पनि ब्रेक गर्छ भने 529सम्मको टार्गेट राख्न सक्नुहुन्छ। जिएलएच भन्नुभएको छ, जिएलएचको कुरा गऱ्यो होला, जिएलएच भइसक्यो। एमइएचएल भन्नुभएको छ, एमइएचएल बाई गर्न सक्नुहुन्छ है, एमइएचएल बाई गर्न सक्नुहुन्छ, एमइएचएलमा सेटअप ठिक छ। एमइएचएलले मार्केट स्ट्रक्चर सिफ्ट गर्यो, यो डाउन ट्रेनमा थियो, अब अप ट्रेनमा जान लागिरहेछ, आएरै आएर लो आएरै आएर लो गर्दै माथितिरै जान सक्ने चान्सेस छ। यसमा सेटअप ठिक छ, बाई गर्न सक्नुहुन्छ है, बाई गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ हजुरले 417 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। बाईको लागि केही करेक्सनमा यही ट्रेन लाइनको सपोर्टतिर आउँदाखेरि मजाले बाई गर्नु होला, टेन्सन लिनु पर्दैन है। बिएचएल भन्नुभएको छ, बिएचएलमा एकुमुलेसन, यो एरियामा एकुमुलेसन हो है, यो एरियामा एकुमुलेसन हो, यो एरियामा म्यानुपुलेसन, त्यसपछि अब चाहिँ माथि जान्छ कि जस्तो देखिरहेको छ। यो एरियामा एकुमुलेसन म्यानुपुलेसन, अब चाहिँ माथि जान्छ जस्तो देखिरहेछ। हजुरले 184 बिलो क्लोज भयो भने स्टप लस गर्ने हिसाबले यो एरियामा बाई गर्न सक्नुहुन्छ। Low risk high reward छ है, यसमा लो रिस्क हाई रिवार्ड छ है, बाई गर्न सक्नुहुन्छ है। एसआइसिएल भन्नुभएको छ, एसआइसिएल चाहिँ स्विङ ट्रेडको लागि चाहिँ होइन, पोजिसनल ट्रेडलाई हो भने चाहिँ ठिक छ है। प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी लिएको छ, पोजिटिभ छ है। एसआइसिएल स्विङ ट्रेडलाई होइन, पोजिसनल ट्रेडलाई बाई गर्नु होला, यही एरियामा बाई गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ हजुरले राख्नुपर्ने हुन्छ 8 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। बाईको लागि यही एरियामा हेर्न सक्नुहुन्छ, पार्सल्ली बाई गरिदिनुहोस्, यति धेरै टेन्सन लिनु पर्दैन। यही एरियामा पार्सल्ली बाई गरिदिनुहोस् है, यही एरियामा पार्सल्ली बाई गरिदिनुहोस्। फर्स्ट टार्गेट चाहिँ हजुरको 829, सेकेन्ड टार्गेट चाहिँ हजुरको 890, त्योभन्दा माथि जान्छ भने हजुरको 1018सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि एसआइसिएल होइन, पोजिसनल ट्रेडको लागि मिनिमम 6 महिनाभन्दा माथिको लागि बाई गर्न सक्नुहुन्छ है। एसआइसिएलमा अहिले स्टप लस गर्नुपर्छ। स्विङ ट्रेडलाई हो भने चाहिँ स्टप लस हिट भयो भने चाहिँ स्टप लस गरिदिनु। पोजिसनल ट्रेडको लागि फन्डामेन्टल राम्रो छ, यसमा स्टप लस नगर्दा पनि हुन्छ है। ट्रेडको लागि हो भने चाहिँ आफ्नो स्ट्राटेजी सिस्टममा बस्नु पऱ्यो। ट्रेडको लागि बाई गर्नुभएको थियो भने चाहिँ स्टप लस गर्नु पऱ्यो, पोजिसनल ट्रेडलाई बाई गर्नुभएको थियो भने नगर्दा पनि हुन्छ। एचपिपिएल भन्नुभएको छ। एचपिपिएलमा अहिले बाईको लागि ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि मात्रै हेर्ने, किनभने यो सेलिङ मुभ हुन सक्ने चान्सेस छ। यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि मात्रै बाई गर्ने, अहिले चाहिँ बाई नगर्ने। ट्रेन्ड लाइन ब्रेकआउट हुनु पऱ्यो, ट्रेन्ड लाइनभन्दा माथि सस्टेन हुन्छ भने मात्रै बाई गर्न मिल्छ। प्याटर्न चाहिँ राम्रै प्याटर्न बनाएको छ, माथितिर ब्रेकआउट हुन्छ भने मात्रै, सस्टेन हुन्छ भने मात्रै हेर्ने, अहिलेलाई नहेर्ने है। एमसिएचएल भन्नुभएको छ। एमसिएचएलमा पनि त्यही गर्दा बेटर हुन्छ। ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि मात्रै बाई गरिदिने। ट्रेन्ड लाइन ब्रेक गर्दा धेरै माथि हुँदो रहेछ। हामीसँग कुन एरिया छ त? ट्रेन्ड लाइन ब्रेक गर्दा माथि नै हुन्छ। हामीसँग कुन एरियाबाट फर्केको छ? यो एरियाबाट फर्केको छ। ठिकै छ है, डिमान्ड जोनको नजिकै छ, डिमान्ड जोनको नजिक छ, तर स्टप लस चाहिँ राखेर बाई गर्नु पर्यो। बाई गर्न नमिल्ने होइन, बाई गर्न मिल्छ, तर स्टप लस चाहिँ राख्नुपर्छ है यो स्टकमा। यही क्यान्डलको लो बिलो क्लोज भयो भने 506 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ, अथवा यो एरियामा कन्फर्मेसन वेट गर्दा पनि बेटर हुन्छ है। कन्फर्मेसन वेट गर्ने, योभन्दा माथि अथवा ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि अथवा बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि अथवा आरएसआई 60+ भइसकेपछि बाई गर्दा बेटर हुन्छ ट्रेडरहरूले है। अथवा यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि ब्रेकमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम र माथि नै जान खोज्छ भने बाई गरौँला। अहिलेलाई चाहिँ स्विङ ट्रेडलाई चाहिँ सेटअप यस्तो राम्रो देखिँदैन है। एमपिएफएल भन्नुभएको छ। फाइनान्स सेक्टर बाई गर्न ठिकै हुन्छ है, बाई गर्दा मिल्छ है। लो कन्फर्म गरिसकेको छ, यो लोभन्दा बिलो क्लोज हुँदै भयो भने चाहिँ स्टप लस गर्नु पऱ्यो। 570 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नु पऱ्यो, तर बाई जोनमा चाहिँ छ है त। पार्सल्ली बाई गरिदिनुहोस्, पार्सल्ली बाई गरिदिनुहोस्, यही एरियामा पार्सल्ली बाई गरिदिनुहोस् है, बाई गर्न मिल्छ। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ, त्यसपछिको पुल ब्याकमा बाई गर्न मिल्छ। फर्स्ट टार्गेट चाहिँ हजुरको 693, सेकेन्ड टार्गेट चाहिँ हजुरको 737, थर्ड टार्गेट चाहिँ हजुरको 774। त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले 840सम्मको टार्गेट राख्न सक्छौँ है। एसएनएलआई बाई भन्नुभएको छ, टार्गेट भनिदिनु न भन्नुभएको छ एसएनएलआई। ठिक छ, यो पनि ठिक छ। स्टप लस राखेर बाई गर्नु होला। स्टप लस चाहिँ हजुरको 500 450 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। बाई जोनमै छ, डोजी टाइपको क्यान्डल बनाएको छ, भोलिको क्यान्डल वेट गरेर भोलिको क्यान्डल बुलिस क्यान्डल बन्छ भने डोजीको हाईभन्दा माथि नै सस्टेन हुन्छ भने बाई गर्दा पनि हुन्छ है। भोलिको क्यान्डल आज डोजी टाइप, अस्ति हिजो डोजी टाइपको क्यान्डल बनायो, भोलिको क्यान्डल चाहिँ यसको हाईभन्दा माथि नै सस्टेन हुन्छ भने हजुरले बाई गर्न सक्नुहुन्छ, अथवा ट्रेन्ड लाइन तानेर हेर्ने, ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गर्दा पनि हुन्छ। यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गर्दा पनि हुन्छ, अथवा आरएसआई 60+ भइसकेपछि बाई गर्दा पनि हुन्छ ट्रेडको लागि। आरजिसिएल भन्नुभएको छ। आरजिसिएलले स्टप लस हिट नहुँदासम्म स्टप लस गर्नु पर्दैन है। अहिले बाई जोनमै छ, 300 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नु होला। बिग भोल्युम आइरहेछ, स्मार्ट मनी इन्ट्री गरे एरिया हो, तर करेक्सन चाहिँ भइरहेछ। 300 बिलो क्लोज नहुँदासम्म टेन्सन नलिनु होला। 300 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गरिदिनु है। बाईको लागि स्विङ ट्रेडरले चाहिँ कन्फर्मेसन वेट गर्ने, बाई गरिसक्नु भएको छ भने ठिक छ। स्विङ ट्रेडरहरूले यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गर्दा बेटर होला। ट्रेन्ड लाइन ब्रेक हुनु पर्यो, त्यसपछि बाई गर्दा बेटर होला है। पिडिसीले डाउन साइड लिक्विडिटी स्विप हानेर 1 एचमा एमएसएस दिएको हो भन्नुभएको छ बिडिसी।
1Hमा लिक्विडिटी चाहिँ लिया हो। मार्केट स्ट्रक्चर सिफ्ट त तलै गरिसकेको छ है, मार्केट स्ट्रक्चर सिफ्ट तलै गरिसकेको छ। त्यसपछिको पुल ब्याकमा इन्ट्री गर्न मिल्छ। डाउन साइड लिक्विडिटी ल्याएको छ, पोजिटिभ छ है, पोजिटिभ छ है। यो स्टक चाहिँ पोजिटिभ छ, यो स्टक चाहिँ माथि जान सक्ने चान्सेस चाहिँ देखिरहेको छ है। ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि हजुरले बाई गर्नुभयो होला, बाई गरिसकेपछि अलिअलि प्रोफिट होला, प्रोफिटमा निस्किनु भयो भने फेरि बाई गर्ने मौका चाहिँ दिएको छ। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ, गरिसकेपछिको पुल ब्याकमा बाई गर्न मिल्छ। डाउन साइड लिक्विडिटी ल्याएको छ, डेलीमै डाउन साइड लिक्विडिटी ल्याएको छ, प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी ल्याएको छ। यो भनेको पोजिटिभ कुरा हो। अब हाम्रो स्विङ ट्रेडरले चाहिँ यो ट्रेन्ड लाइन ब्रेक भइदियो भने चाहिँ हामी इन्ट्री गर्न मिल्यो है। स्विङ ट्रेडरले यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि इन्ट्री गर्न मिल्यो। बाई गर्नुभएको छ भने चाहिँ स्टप लस हिट नहुँदासम्म टेन्सन लिनु पर्दैन। सायद यसमा एडी ओबिबी पनि पोजिटिभ छ है, एडी पनि पोजिटिभ छ, ओबिबी पनि पोजिटिभ छ। यो दुइटै पोजिटिभ छ भने चाहिँ यो स्टक जान्छ है, यो स्टक जान्छ, टेन्सन लिनु पर्दैन, होल्डै गर्दा बेटर हुन्छ है। स्मार्ट मनीको एकुमुलेसन छ, यिनीहरूले डिस्ट्रिब्युसन गरेको छैन, डिस्ट्रिब्युसन नहुँदासम्म पम्पै गरेर माथि नै लिएर जाने हो। बिएचएल काण्ड के हो? अपरेटर आफै लसमा भाग्न खोजेको हो, 200 मुनि क्लोजमा एक्जिट गर्दा हुन्छ। बिडिसीमा अहिले एक्जिट नगर्नुहोस् है, बिडिसीमा एक्जिट नगर्नु, किनभने यो एरियामा के भएको छ भने है, बिडिसीको अलिकति डिटेलमा भनौँ। यो एरियामा यो पहिलाको सपोर्टको डाउन साइड लिक्विडिटी लिएर क्विक फर्केको छ है। यो एरियामा पनि पहिलाको डाउन साइड लिक्विडिटी ल्याएको छ, यो एरियाबाट क्विक फर्किन सक्ने चान्सेस छ, प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी ल्याएको छ। यो एरियामा अपरेटर भाग्न खोजेको चाहिँ होइन, अपरेटरले चाहिँ डाउन साइड ब्रेक गरेर रिटेलरको कित्ता खोसेर मात्रै माथि लान खोजेको हो कि जस्तो देखिन्छ। स्विङ ट्रेडरहरूले चाहिँ यो 230 कटिसकेपछि बाई गर्दा बेटर हुन्छ। पोजिसनलहरूले चाहिँ यही एरियामा बाई गर्दा हुन्छ। टाइम लाग्न सक्छ, केही टाइम लाग्ला है, तर जान चाहिँ जान्छ। यो अब यो त्यति धेरै घट्ने ठाउँ छैन। अब चाहिँ हजुरले स्टप लसै गर्नु पऱ्यो भने 184 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गरिदिनु, किनभने यो एरियामा डाउन साइड लिक्विडिटी ल्याएको छ। यो भनेको चाहिँ पोजिटिभ कुरा हो है। यस्तो भएको स्टकहरू चाहिँ प्रायः जसो माथि नै जान्छ, टाइम लाग्ला तर जान चाहिँ माथि नै जान्छ है। जिएचएल कुवाको भ्यागुतो भयो वाक 270 मेरो के होला भन्नुभएको छ। जिएचएलले यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरिदियो, अलिकति नेगेटिभ चाहिँ भयो है। अप ट्रेन्डमै थियो तर यो एरियालाई ब्रेकडाउन गरिदियो। तर भोल्युम हेरौँ एकचोटि, भोल्युम चाहिँ ड्राई छ। क्विक लिक्विडिटी लिएर फर्किन्छ भने ठिक छ, फर्किँदैन भने चाहिँ हाम्रो सेटअप बिग्रियो है। अप ट्रेन्डमै थियो यो एरियामा, ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेको थियो, यो एरियामा आउँदै माथि जाँदै, यो एरियामा आउँदै माथि जाँदै, फेरि यो एरियामा आउँदै माथि जाँदै गरिरहेको थियो, यो एरियामा चाहिँ ब्रेकडाउन गरिदियो। तर लो भोल्युम छ, त्यस्तो अहिले टेन्सन नलिनुहोस्। क्विक लिक्विडिटी लिएर फर्किन सक्ने चान्सेस पनि छ, फर्किन्छ भने चाहिँ यो एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ 355सम्मको, फर्किँदैन भने चाहिँ अब स्टप लस गर्नुपर्ने पनि हुनसक्छ है। अब भोलिको क्यान्डल वेट गर्नु, यही बिलो क्लोजै भयो भने चाहिँ हजुर निस्किँदा पनि भयो, यो एरियाभन्दा बिलो क्लोजै भोलि भइदियो भने चाहिँ निस्किँदा पनि भयो है, किनभने ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरिसकेपछि फेरि केही करेक्सनकै चान्सेस हुन्छ। एमएचएल भन्नुभएको छ, एमएचएल बिग भोल्युम, हाम्रो स्टप लस हिट नहुँदासम्म स्टप लस नगर्ने। स्टप लस हिट भएको छ र भएको छैन अझैसम्म, यो एरियाभन्दा बिलो नै क्लोज भयो भने चाहिँ निस्किन नै पनि पर्दैन, तर एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउनु पऱ्यो है। क्लोज हुँदाखेरि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइदिएर यो एरियाभन्दा बिलो नै क्लोज भयो, 552 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु होला। बिग भोल्युम छ, स्मार्ट मनी छ, डाउन साइड लिक्विडिटी लिएर माथि जान सक्ने चान्सेस हुन्छ, तर अब हाम्रो स्टप लस चाहिँ हिट भयो भने चाहिँ बेचिदिने। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि पुल ब्याकमा बाई गर्ने हो, बाई रङ बाई भएको छैन हजुरको, बाई चाहिँ राम्रै बाई हो। अब कहिलेकाहीँ स्टप लस पनि हिट हुन सक्ने चान्सेस हुन्छ, तर हाम्रो अहिलेसम्म स्टप लस हिट भएको छैन, स्टप लस हिट भयो भने चाहिँ फालिदिने। ग्रुपमा कसरी एड हुने भन्नुभएको छ, 9857012692 मा वाट्सएप गर्नु है। तोर्दी भन्नुभएको छ, तोर्दी हामीसँग कुन एरियामा छ त भनेर हेरौँ एकचोटि। अर्डर ब्लकबाट फर्क्या हो, अर्डर ब्लकभन्दा तल नै गएछ है। दोर्दीमा ट्रेडको लागि अहिले वेटै गर्नुहोस्, बाईको लागि वेट गर्नुहोस् है। दोर्दी चाहिँ बाईको लागि वेट गर्नुहोस्। प्रभुको किन्ने र बेच्ने ठाउँ भन्नु, प्रभु भन्नुभएको छ। प्रभु स्विङ ट्रेडलाई होइन, पोजिसनल ट्रेडलाई बाई गर्न सक्नुहुन्छ। पोजिसनल ट्रेड भनेको मिनिमम 6 महिनाभन्दा माथि है, 6 महिना जति होल्ड गर्न सक्नुहुन्छ भने बाई गर्न सक्नुहुन्छ। ट्रेन्ड लाइन ब्रेक गरेको छ, बाईको लागि यही एरियातिर हेरिदिनुहोस्, पार्सली बाई गरिदिनुहोस् है। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ, हजुरले बाई जोनमै छ है, बाई जोन यही एरियातिर पार्सलले बाई गर्न सक्नुहुन्छ। पार्सलले बाई गरिदिनुहोस्, घट्दै गर्दा पार्सलले बाई गर्दा बेटर हुन्छ। स्विङ ट्रेडको लागि चाहिँ होइन है, ब्याङ्किङ सेक्टर चाहिँ स्विङ ट्रेडको लागि होइन, पोजिसनल ट्रेडको लागि बाई गर्न सक्नुहुन्छ। 215देखितिर आउँदा 215 बिलोको आउँछ भने चाहिँ पार्सलले बाई गरिदिनुहोस्। बेच्ने ठाउँ चाहिँ हजुरको 250 फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट चाहिँ हजुरको 272 र 296 है, 296सम्म जान सक्ने चान्सेस छ। एनएमएलबिबी बाईको लागि भन्नुभएको छ, एनएमएलबिबिएल, एनएमएलबिबिएल नजिकै छ बाईको लागि, यही एरियामा हेरिदिनुहोस्, यही एरियामा हेरिदिनुहोस् है, यही एरियामा बाई गर्न सक्नुहुन्छ। त्यति धेरै टेन्सन लिनु पर्दैन। स्विङ ट्रेड भन्दा पनि पोजिसनल ट्रेडको लागि राख्नु होला है। यो स्टक चाहिँ स्विङ ट्रेड भन्दाको लागि होइन, पोजिसनल ट्रेडको लागि राख्नु होला। कतितिर बाई गर्ने त भन्दाखेरि 680तिर, 680तिर पार्सलले बाई गर्न सक्नुहुन्छ है। फर्स्ट टार्गेट चाहिँ हजुरको 804, सेकेन्ड टार्गेट चाहिँ हजुरको 874, थर्ड टार्गेट चाहिँ हजुरको 988, 988सम्मको टार्गेट राख्नु होला। स्विङ ट्रेडलाई भन्दा पनि पोजिसनल ट्रेडलाई राम्रो छ है। आरजिसिएल भन्नुभएको छ, आरजिसिएलको कुरा गरिहालेँ मैले। सुपर 10 10/2 को सेल भिडियो बनाउनु भन्नुभएको छ, हुन्छ म अर्को सुपर 10 10/2 को पनि भिडियो बनाउँछु है त। स्मार्ट मनी लागेको स्टकहरू फ्लोर सिट एनालाइसिस कसरी गर्ने भनेर भिडियो बनाउनु भन्नुभएको छ, हुन्छ त्यो पनि बनाउला। ICFC buy sell range explain गरिदिनु भन्नुभएको छ। आइसिएफसी हेरौँ, आइसिएफसी अलिकति करेक्सनैमा वेट गर्नु, करेक्सन वेट गर्नु है बाईको लागि। हामीले बाई गराएको एरिया चाहिँ यो एरिया रहेछ, 500तिर बाई गराएको रहेछौँ, अहिले माथि नै छ, हामीसँग प्रोफिटै छ। अब नयाँ बाईको लागि चाहिँ हजुरले वेटै गर्नुहोस्, केही करेक्सन वेट गर्नुहोस्, किनभने हाम्रो ट्रेन्ड लाइन ब्रेकडाउन गरिसकेको छ। ट्रेन्ड लाइन ब्रेकडाउन गरिसकेपछि केही करेक्सनको चान्सेस चाहिँ हुन्छ, केही करेक्सनको चान्सेस हुन्छ। फन्डामेन्टल ठिकै छ, राम्रो छ, त्यस्तो नराम्रो छैन। बाईको लागि चाहिँ हामीले बाई गराएको चाहिँ 590देखि 615मा बाई गराएको रहेछौँ। हामीसँग प्रोफिट अहिले पनि छ है। हामीले टार्गेट 2 3 पनि मिट गऱ्यो, यो एरियामा एक्जिट पनि गऱ्यौँ होला, त्यसपछि फेरि करेक्सन भएको छ। फेरि करेक्सन वेट गर्दा बेटर होला है बाईको लागि। एमकेएचएल भन्नुभएको छ, एमकेएचएल यही ट्रेन्ड लाइनको सपोर्टतिर आउँदा बाई गर्न सक्नुहुन्छ, तर स्टप लस राखेर बाई गर्नु होला है। ट्रेन्ड लाइनको सपोर्टतिर आउँदा लगभग 800तिर आउँदा बाई गर्न सक्नुहुन्छ, स्टप लस राखेर बाई गर्नु होला। ट्रेडरहरूले चाहिँ ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गर्ने, यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गर्दा बेटर हुन्छ। अब पोजिसनल ट्रेडरहरूले चाहिँ यही एरियातिर बाई गर्ने, तर स्टप लस राखेर बाई गर्ने। सिकेएचएल भन्नुभएको छ, सिकेएचएल बाई गर्न सक्नुहुन्छ। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याक, त्यसपछि बाई गर्न मिल्यो है। मार्केट स्ट्रक्चर सिफ्ट यहाँ गर्यो, प्राइस रिजेक्सन गरेको छ, प्राइस चाहिँ रिजेक्सन गरेको छ, बाई जोनमै छ है। बाईको लागि हेर्दा हुन्छ, त्यति नराम्रो सेटअप चाहिँ छैन, बाईको लागि हेर्न सक्नुहुन्छ। Last selling candle before impulsive यो एरियातिर हेर्न सक्नुहुन्छ, यही एरियामा बाई गरिदिनु होला। घट्दै गर्दा पार्सलले बाई गरिदिनु, 655तिर बाई गरिदिनु होला है। जिएचएल भन्नुभएको छ, जिएचएलको कुरा गरिहालेँ। निफ्रा भन्नुभएको छ, निफ्रा बाई जोनमा आएको छ है। यही ट्रेन लाइनको सपोर्टतिर बाई गरिदिनुहोस्, सपोर्टतिर बाई गर्नुहोस्। स्टप लस चाहिँ हजुरले 266 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। सास कहिले किन्ने भन्नुभएको छ, सास बाई जोनमा छैन। सास सप्लाई जोन त माथि गयो, लिक्विडिटी रिटेलरलाई ट्र्याप गर्यो, केही करेक्सन भएको छ। यो एरियातिर आउँदा बाई गर्न मिल्छ, अहिले चाहिँ नहेर्नुहोस् है, अहिलेलाई नहेर्नुहोस्, यो एरियातिर आउँदाखेरि हेरौँला, अहिले बाई जोनमा छैन। केएमसिडिबी भन्नुभएको छ, केएमसिडिबीमा मोमेन्टम चाहिँ छ है त, ट्रेडरहरूले हेर्न सक्नुहुन्छ, स्विङ ट्रेडरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। स्टप लस राखेर बाई गर्नु होला। केएमसिडिबीमा मोमेन्टम छ, प्राइस चाहिँ रिजेक्सन गरेछ, यो भनेको त्यति राम्रो कुरा चाहिँ होइन, माथिको प्राइस रिजेक्सन गरेछ, यो एरियाभन्दा माथि नै सस्टेन भयो भने चाहिँ राम्रै हो, तैपनि नजिकै सप्लाई जोन छ। केएमसिडिबी स्विङ ट्रेडरहरूले हेर्न मिल्यो है, स्विङ ट्रेडरहरूले टाइट स्टप लस राखेर बाई गर्न मिल्यो। एचडिएलको कुरा भइहाल्यो। एमपिएफएल भन्नुभएको छ, एमपिएफएल ठिक छ है, यो एरियामा हेरिदिनुहोस्, 590तिर आउँदाखेरि बाई गरिदिनुहोस्, बाई गर्न सक्नुहुन्छ। स्टप लस राखेर बाई गर्नु होला। स्टप लस चाहिँ हजुरको 567 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। टार्गेट चाहिँ first target 691, second target 738, third target 774, त्यो एरियासम्म टार्गेट राख्न सक्नुहुन्छ। सिबिबिएल र एसएलबिबिएलको बाई जोन भन्नुभएको छ। सिबिबिएल हेरौँ, सिबिबिएल बाई जोनमा छैन, करेक्सन वेट गर्नुहोस्। एसएलबिबिएल भन्नुभएको छ, एसएलबिबिएल पनि केही करेक्सन वेट गर्नुहोस् है, बाई जोनमा चाहिँ छैन, यो एरियासम्म आउँछ है, यो एरियातिर हेरौँला। बिएचएल के गर्ने भन्नुभएको छ, बिएचएलको भनिहालेँ। एनएमबी लिँदा हुन्छ भन्नुभएको छ, एनएमबी एड भन्नुभएको छ, एनएमबी हेरौँ। एनएमबी ब्याङ्क स्विङ ट्रेडलाई चाहिँ होइन, पोजिसनल ट्रेडलाई चाहिँ लिन सक्नुहुन्छ। कुन एरियामा त स्विङ ट्रेडलाई चाहिँ होइन, यो स्टक पोजिसनल ट्रेडलाई हो भने चाहिँ लिन सक्नुहुन्छ। एउटा यो एरियामा हेर्न सक्नुहुन्छ, यो एरियामा स्विङ पार्सेलले बाई गरिदिनुहोस् है। कुन एरिया 240तिर आउँदाखेरि पार्सेलले बाई गरिदिनुहोस्। जिसिआइएल भन्नुभएको छ, जिसिआइएल बाई जोनमै छ, बाई गर्न सक्नुहुन्छ है, बाई जोनमै छ। 493, 494तिर आउँदा बाई गर्नु होला। स्टप लस चाहिँ हजुरको 481 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। टार्गेट चाहिँ हजुरले यो एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ, 580सम्मको टार्गेट राख्न सक्नुहुन्छ। एसजिआइसी भन्नुभएको छ, एसजिआइसीको भनिहालेँ। आइजिआई भन्नुभएको छ, आइजिआई बाई जोनमै छ, बाई गर्न सक्नुहुन्छ है। स्टप लस चाहिँ राख्नु होला, स्टप लस राखेर बाई गर्नु। 510 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ, बाई जोनमै छ, बाई जोनमै छ, पार्सेलले बाई गरिदिनुहोस् है, घट्दै गर्दा पार्सेलले। एनजिपिएल सर्ट टर्म भन्नुभएको छ, एनजिपिएल सपोर्टमै छ है, सपोर्टमै छ, तर यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गर्दा बेटर हुन्छ है। ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गरिदिनुहोस्। 424 कटिसकेपछि बाई गर्दा बेटर। शिवमको भइहाल्यो। डब्लुएनएलबी हेरौँ, डब्लुएनएलबी एरियामा म्यानुपुलेसन भएको रहेछ, ड्राई भोल्युममा म्यानुपुलेसन भएको छ, ठिकै छ, करेक्सनमा बाई गर्न सक्नुहुन्छ है। हामीसँग कुन छ त last selling candle before impulsive, यो अर्डर ब्लकतिर आउँछ भने बेस्ट बाई जोन हुन्छ है। त्यो अर्डर ब्लकतिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ। जिएमएलआई भन्नुभएको छ, ब्रोकर 55 11 लाखभन्दा धेरै किता छ, मिड टर्मसम्म यो स्किप उठाउन सकिन्छ भन्नुभएको छ। जिएमएलआई अहिले बाई गर्न मिल्दैन है, अहिले बाई गर्न मिल्दैन। यो एरियामा बिग भोल्युम डिस्ट्रिब्युसन भएको छ, अब बाईको लागि चाहिँ बाई टाइपको प्याटर्न बनिसकेपछि हेर्न मिल्छ, अहिले चाहिँ बाई नगर्नुहोस् है, जिएमएलआई बाई नगर्नुहोस्।
ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि स्विङ ट्रेडको लागि मिल्छ, मिड टर्म लङ टर्मलाई मिल्दैन। एचआरएल ब्याड न्युज आइरहेको छ, 940को वाक छ, सन्डे सेल गर्दा हुन्छ भन्नुभएको छ। एचआरएल त्यस्तो देखिँदैन, ब्याड न्युज आए पनि त्यस्तो नराम्रो चाहिँ देखिँदैन। यो एरिया बिलो क्लोज भयो भने चाहिँ निस्किनु होला, अहिले चाहिँ पर्दैन है। यो एरिया बिलो क्लोज भयो भने चाहिँ हेर्नु होला। सर इन्डिकेटर ट्रेन्ड लाइन supply zone chart pattern एउटा सेटअप हो र भन्नुभएको छ। जुन सेक्टर सर्च गरे पनि एउटा आउँछ भन्नुभएको छ। खै म बुझिनँ हजुरको question. Sir indicator trend line supply zone chart pattern auto होइन, हामीले बनाएर आउने हो, अटो आउँदैन, बनाउने हो, हामीले हातले बनाएको, आफै बनाएको है, अटो आउने होइन। जिएलएच निफ्रा भन्नुभएको छ, निफ्राको भनिहालेँ, जिएलएचको भनिहालेँ। तमोर भन्नुभएको छ, तमोर बाइजोन यो एरिया है, यो एरियामा हेरिदिनुहोस् है, केही करेक्सनमा बाई गर्न सक्नुहुन्छ। कति त भनेको 500 बिलो बाई गरिदिनु होला, 500 बिलो पार्सलले बाई गरिदिनुहोस्। स्टप लस चाहिँ राख्नु होला है, 477 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले बाई गर्न सक्नुहुन्छ। निफ्राको भइहाल्यो। हस् हजुर, आजलाई यति नै गरौँ। हजुरहरूको कमेन्ट यति नै रहेछ। दुईवटा भिडियोमा गर्नुभएको कमेन्ट सबै लिएँ मैले। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ, जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप गर्नुहोला। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै भने, thank you.